नमस्कार सबैजनालाई। विगत 5 महिनादेखि हेरेको रहेको सेभेनको अध्यक्ष नियुक्ति प्रक्रिया अब भने अगाडि बढ्ने भएको छ साथी हो। धितोपत्र बोर्डको अध्यक्षका लागि दावेदार प्रक्रियामा रहेका साथै सर्ट लिस्टमा परेका 5 जना उम्मेदवारहरूलाई व्यावसायिक कार्ययोजनाको प्रस्तुतिकरण तथा अन्तर्वार्ताका लागि यही असारको 2 गते आइतबार अर्थ मन्त्रालयले बोलाएको छ। पूर्व अध्यक्ष रमेश हमालको कार्यकाल पुसको 20 गते समाप्त भए पश्चात हालसम्म नेपाल धितोपत्र बोर्डमा सरकारले कुनै पनि अध्यक्ष नियुक्ति गर्न नसक्दा कुनै पनि कम्पनीहरूले हालसम्म आइपिओ खुलाउन सकेका छैनन् भने आइपिओ निष्कासनको अनुमति माग गर्दै विभिन्न सेक्टरका कम्पनीहरूले धितोपत्र बोर्डमा आवेदन दिएर बसेका छन्। अब भने अध्यक्ष नियुक्ति भए पश्चात लगातार आइपिओ आउने पक्का छ साथी हो। अब कुरा गरौँ धितोपत्र बोर्डको अध्यक्षमा कसले बाजी मार्ला त, अर्थात् सर्टलिस्टमा परेका 5 जना उम्मेदवारमध्ये धितोपत्र बोर्डको अध्यक्षको सम्भावना कसको बढी छ, यसै विषयमा कुरा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। अब ढिला नगरी भिडियो सुरु गर्न चाहन्छौँ। सेवन अध्यक्षका लागि सर्ट लिस्टमा परेका उम्मेदवारहरू अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाले आइतबार प्रस्तुतिकरण तथा अन्तर्वार्ताका लागि असारको 2 गते बोलाएको बताएको छ। तीमध्ये सबैभन्दा सम्भावनामा रहेका छन् सन्तोष नारायण श्रेष्ठ। यहाँ सन्तोष नारायण श्रेष्ठको सम्भावना लगभग पक्की भएको भन्ने जानकारी आएको कारण नेकपा एमाले ओली निकट रहेको भन्ने बुझिन्छ। ओलीको निरन्तर दबावका कारण सन्तोष नारायण श्रेष्ठलाई धितोपत्र बोर्डको अध्यक्ष बनाउन लागेको विभिन्न स्रोतबाट खुल्न आएको छ। त्यस्तै अर्का अध्यक्षका प्रत्याशी र सम्भावना रहेका उम्मेदवार हुन् सिइओ कृष्णबहादुर कार्की। अर्थमन्त्री वर्षमान पुनको रोजाइका उम्मेदवार भएको खुलेको कारणले दोस्रो अध्यक्षको सम्भावना भएका व्यक्ति हुन्। यदि यी दुवैजना नभएमा तेस्रोमा भने चिरञ्जीवी चापागाई छन्। यिनी पनि प्रधानमन्त्री प्रचण्डका रोजाइमा अध्यक्षमा दावेदार प्रस्तुत गरेको देखिन्छ। यदि यसो पनि नभएमा चौथोमा छन् डा नवराज अधिकारी। डा नवराज अधिकारीको सम्भावना भने न्यून देखिन्छ। हाल निवर्तमान कार्यकारी प्रमुख भए पनि खासै काम गर्न सकेका छैनन्। उनको सम्भावना भने निकै कम रहेको देखिन्छ। अब अर्को अन्तिम अध्यक्षको उम्मेदवार हुन् मुक्तिराम श्रेष्ठ। मुक्तिराम श्रेष्ठको नाम 5 जना सर्टलिस्टमा परे तापनि धितोपत्र बोर्डको अध्यक्ष भने ज्यादै कम सम्भावना रहेको बुझिएको छ। सिफारिस समितिले आवेदन दिएका 19 जना मध्ये 5 जनाको नाम गत चैत महिनाको 25 गते नै सर्टलिस्ट गरेको थियो। यीमाथि उल्लेखित उम्मेदवारहरू नै 5 जना सर्टलिस्ट परेका व्यक्तिहरू हुन्। राजनीतिले आक्रान्त नेपाल धितोपत्र बोर्डमा निष्पक्ष र योग्य व्यक्ति आउने सम्भावना बिरलै छ। अन्ततः ढिलै भए पनि धितोपत्र बोर्डले छिट्टै नै अध्यक्ष पाउने पक्का भएको छ साथी हो। सम्भवतः असारको दोस्रो हप्ताभित्र धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हुने सम्भावना बढी छ। हस् त आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला भन्दै भिडियोबाट बिदा हुन्छु। धन्यवाद।